दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। संसद विघटनको फैसला छिटो हुनुपर्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। संसद स्थापना भयो भने निर्वाचनमा जानु नपर्ने केपी ओलीको दाउ। 34 वर्ष जनतालाई झुक्क्याए, यस वर्ष उनीहरूलाई तपाईले झुक्क्याइदिनुस्, रवि लामिछाने। झलनाथ खनालले भने नेकपाले बहुमत ल्याउँछ, बालेनले चुनाव हारे ठिक। चितवन जिल्लाको रवि लामिछानेको क्षेत्रमा भेटियो बम जस्तो देखिने शंकास्पद वस्तु, प्रहरीले गर्यो यसरी निगरानी। रौतहटको घटनामा संलग्न रहेको आरोपमा जनमत पार्टीका जिल्ला संयोजक पक्राउ। सुनसरीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेपाली कांग्रेसका कार्यकर्ताको भयो झडप, 11 जना घाइते। निर्वाचन सुरक्षामा कडाई गर्न प्रधानमन्त्री कार्कीको कडा निर्देशन। भदौ 23 र 24 गतेको उत्पात सरकार परिवर्तनका लागि मात्र थिएन, उद्देश्य अर्कै थियो। केपी शर्मा ओली नापतोलको अनियमितता गर्ने 1100 व्यावसायिक कारवाहीमा। रौतहटको घटना उच्च संयमता अपनाउन केन्द्रीय सुरक्षा समितिको आग्रह। निर्वाचन बहिष्कार गर्नेलाई कारवाहीको दायरामा ल्याउन प्रधानमन्त्रीको निर्देशन। लक्षित गगन थापा रुखमा बाँधेर विकास हुँदैन, पद्धति चाहिन्छ। गोर्खामा बसको टक्करबाट 95 वर्षीय सुकुमायाको मृत्यु। अघिल्लो बाचामा प्रश्न नगरेका कारणले फेरि ढाँट्ने काम सुरु हुँदैछ। घनश्याम भूषाल रौतहटको घटनाबारे गृहमन्त्रीलाई सिडिओको ब्रिफिङ। बालेनलाई गगन थापाले दिए यस्तो जवाफ। वातावरण बिग्रिँदै गएको भन्दै एमाले गर्यो चिन्ता व्यक्त। एमाले चुनाव स्थगित गराउन लागि परेको जिकिर। नवलपरासीमा राप्रपा अध्यक्ष रामधर लिङ्गदेनको रोड सो, चुनावलाई अवसरको रूपमा लिनुपर्नेमा जोड। केन्द्रीय सुरक्षा समितिको बैठक जारी। धार्मिक तथा राजनीतिक घटनासँग केन्द्रित घोषणा पत्रको नाममा जनतालाई झुक्क्याउने काम भएको घनश्याम भूषालको भनाई। र चुनाव नहुने भ्रम फैलाइएकोमा प्रचण्डको आपत्ति। प्रतिक्रियावादी शक्तिहरू मिलेर सरकार बनाउने प्रयास गरे वर्ग दृष्टिकोण समाप्त हुन्छ, झलनाथ खनाल। अहिले हत्यारा र विध्वंसकारी राजनीतिक प्रवृत्ति आम्ने सामने छन् प्रचण्ड। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको उत्पात सरकार परिवर्तनका लागि मात्र पहिलो स्टेप भए पनि उद्देश्य बेग्लै रहेको दावी गरेका छन्। झापामा आयोजित एक कार्यक्रममा उनले सरकार ढाल्ने पहिलो टर्निङ पोइन्ट भए पनि भदौ 23 र 24 गतेको उद्देश्य बेग्लै रहेको दावी गरेका छन्। उनले दैलेखको ग्यास खानीले अर्थतन्त्रमा ठूलो प्रभाव पार्ने बताउँदै उनले 1 अर्ब 80 करोड घनमिटर ग्यास खानी रहेकोमा यसलाई निर्यात गरेर आम्दानी गर्न सकिने उल्लेख गरेका छन्। उनले फलाम खानी पनि सञ्चालन गरेर आइरन, स्टिल र अटोमोबाइल फ्याक्ट्री खोल्न सक्ने दावी गरेका छन्। नेपाल चिसो ठाउँ भएकाले आइटीका लागि उच्च पहाडी भूभाग उपयुक्त हुने उनको भनाइरहेको छ। ग्रिन हाइड्रोजनको प्रयोग काठमाडौँ विश्वविद्यालयले गरिसकेको बताउँदै उनले इन्धनको रूपमा नयाँ आइडियाका साथ अर्थतन्त्रमा विकास गर्ने बताएका छन्। 2072 सालमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नेपालमा पेट्रोलियम पदार्थ र ग्यासको अध्ययन गर्न अनुमति दिएपछि चीन सरकारी निकाय चाइना जियोलोजिकल सर्भेको भौगर्भिक अध्ययन र चीन सीएसपीसी सिपु इन्जिनियरिङ कम्पनीले गरेको थियो। शंकास्पद वस्तु फेला परेको जनाइएको छ। चितवन प्रहरीका प्रमुख एसपी गोविन्द पुरीका अनुसार शंकास्पद वस्तु भेटिएको तर परीक्षण गर्न भने बाँकी छ। नेपाली सेनाको बम डिस्पोजल टोली आएर वस्तु के हो पहिचान गर्ने तयारी गरिएको उनले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले देशमा केही भएको छैन भन्ने गलत भाष्य बनाएको बताएका छन्। दमकमा आयोजित कार्यक्रममा बोल्दै देशमा केही नभएको र हुँदै गरेको केही भएको र हुँदै गरेको बताएका छन्। उनले पनि केही पनि भएको छैन होइन, भएको छ तर अझै हुन बाँकी छ, गर्दै जानुपर्छ। आलोचना गर्नेहरूले केही पनि भएको छैन भन्छन्। उनले दमकको विकासमा आफूले निरन्तर काम गरिरहेको बताएका छन्। उनले आफू प्रधानमन्त्री हुँदा 396 पालिकामा एकैचोटि आधारभूत अस्पताल शिलान्यास गरेको स्मरण गरेका छन्। शिलान्यास गरेका अस्पतालहरूको अहिले लेखोजोखो नभए पनि उनले यो कुरालाई भजाएर निर्वाचनमा गइराखेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले निर्वाचन फागुन 21 गतेको निर्वाचन आफ्नो लागि पार्टीको रणनीतिक कार्यवाहक भएको बताएका छन्। शनिबार वाम बुद्धिजीवी एवं पेसाकर्मी निर्वाचन परिचालन मूल समिति कार्यक्रममा बोल्दै वरिष्ठ नेता खनालले आफ्नो पार्टीको मूल गन्तव्य समाजवाद नै भएको बताएका छन्। यो चुनाव त एउटा रणनीतिक कार्यभार मात्र हो। खनालले भने हामी किन चुनावमा लागेका छौँ भन्दाखेरि हाम्रो पार्टीको कार्यदिशा, नीति सिद्धान्त, घोषणा कार्यक्रमहरू आदि आम जनतामा पुर्याउन निमित्त चुनावमा समाजवाद किन अनिवार्य छ भन्ने कुरामा जनतामाझ व्याख्या गर्न, क्रान्तिकारी जनमत निर्माण गर्न, पार्टी संगठन र जनसंगठन व्यापक रूपमा विस्तार गर्न आफूहरू चुनावमा लागेको उनले बताएका छन्। चुनावबाट बहुमत प्राप्त गरेको सरकार बनाउन नसके अरू समाजवादका पक्षधर गतिशील देशभक्त शक्तिशालीसँग मिलेर सरकार बनाउनु पर्ने वरिष्ठ नेता झलनाथ खनालले बताए। तर प्रतिक्रियावादी शक्तिहरू कहिले पनि साँठगाँठ गर्न हुँदैन उनले भनेका छन्। त्यो गर्ने बित्तिकै कम्युनिस्ट पार्टीको वर्ग दृष्टिकोण समाप्त हुन्छ खनालले बताएका छन्। यी बहुमत नल्याएर प्रतिपक्षमा बस्ने सडक र सदनबाट समाजवादको आधारशिला निर्माण लाग्नुपर्ने उनले बताए। बहुमत नआए सडक र सदनबाट समाजवादका आधार बनाउने कुराहरूलाई परास्त गर्न जनतालाई जागृत गर्ने र आवश्यकता अनुसार आन्दोलित गर्नुपर्ने नेता खनालले बताएका छन्। अर्को पटक आउने चुनावमा बहुमत आउने आशा जहिले जीवित हुने उनले बताएका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले विकासको गति कसैलाई रुखमा झुन्ड्याएर वा भौतिक कारवाहीले धम्की दिएर नबन्ने टिप्पणी गरेका छन्। शनिबार सर्लाहीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले विकास र सुशासनका लागि चाबुक नभई विधिको शासन र पद्धति आवश्यकता पर्ने बताए। केही दिन अघि सुदूरपश्चिमको धनगढीमा आयोजित सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले समयमा काम नसक्ने ठेकेदारलाई रुखमा झुन्ड्याइदिने भनिदिएको अभिव्यक्ति भनी व्यक्ति दिएका थिए। उनको शैलीतर्फ लक्षित गर्दै थापाले यस्तो प्रतिक्रिया दिएका छन्। आफूले सञ्चालन गरिरहेको पूर्वाधार मीमांसा कार्यक्रमको अनुभव सुनाउँदै थापाले भने, मैले हुलाकी राजमार्गदेखि विभिन्न आयोजनाहरूको अध्ययन गर्दा के पाएँ भने नेपालमा विकास रोकिनुको मुख्य कारण व्यक्ति होइन, 41वटा कानुनका अवरोधहरूको रूपमा रहेका छन्। जबसम्म ती कानुनहरू बदलिँदैनन्, जसले छिटो काम गर्छ उसले ठेक्का पाउने व्यवस्था हुँदैन, तबसम्म कसैलाई रुखमा झुन्ड्याएर मात्रै काम समयमा सकिँदैन। राजनीतिकमा पछिल्लो समय मौलाउँदै गएको पपुलिस्ट शैलीप्रति कटाक्ष गर्दै थापाले थपे, अहिले बजारमा सबैलाई फटाहा भन्ने र आफ्नो हातमा मात्रै चाबुक छ भन्ने तर्साउने भाषा सुनिन्छ। ठेकदार फटाहा, उसको पक्षमा बहस गर्ने वकिल फटाहा, फैसला गर्ने न्यायाधीश फटाहा, कानुन बनाउने सांसद पनि फटाहा भन्ने यो चिन्तनले सुधार होइन दुर्घटना निम्ताउँछ उनले दावी गरेका छन्। सभापति थापाले विकास र सुधारको ग्यारेन्टी लोकतन्त्र र विधिको शासन मूल्यका हुन नसक्ने स्पष्ट पार्दै हामी सुधारको ग्यारेन्टी गर्छौं, तर लोकतन्त्रको खर्चमा होइन, विधिको शासन र पद्धतिको पालना नगरी लहरको भरमा गरिने कामले दीर्घकालीन निकास नदिने उनले बताएका छन्। गोर्खामा यात्रुवाहक बसको टक्करबाट 95 वर्षीय सुकुमाया लामाको मृत्यु भएको छ। गोर्खा नगरपालिका 12 10 किलो बजारमा शनिबार दिउँसो बसले टक्कर दिँदा लामाको मृत्यु भएको छ। काठमाडौँबाट गोर्खातर्फ आउँदै गरेको ना 5 ख 5030 नम्बरको बसले टक्कर दिँदा सख्त घाइते लामाको उपचारको क्रममा प्रदेश अस्पताल गोर्खामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक राजकुमार श्रेष्ठले बताए। उनका अनुसार अहिले चालक र सवारी साधनलाई नियन्त्रणमा लिएर घटनाबारे आवश्यक अनुसन्धान गरिरहेको छ। रौतहटमा जारी तनावबारे गृहमन्त्री ओमप्रकाश अर्यालले प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालसँग ब्रिफिङ लिएका छन्। गृह मन्त्रालयमा जारी केन्द्रीय सुरक्षा समितिको बैठकको क्रममा गृहमन्त्री अर्यालले सिडिओ भूषालसँग जानकारी लिएका छन्। दुई समुदायबीच विवाद बढेपछि रौतहट घोर तनावग्रस्त छ। स्थानीय प्रशासनले स्थिति नियन्त्रणमा लिन घोरमा कर्फ्यू लगाएको छ। तोडफोड र आगजनी नरोकिएपछि नेपाली सेना समेत परिचालित भएको छ। उता नेपाली कम्युनिस्ट पार्टी संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले फागुन 21 गते हुने निर्वाचनले मुलुकको संकट समाधान नगर्ने बताएका छन्। उनले पुराना नेताहरूको नालायकी बोकेर हुने निर्वाचनले अङ्क गणितमा परिवर्तन ल्याए पनि मुलुकमा संकट समाधान गर्न नसक्ने बताएका छन्। शनिबार बुटोलमा पत्रकार सम्मेलनमा बोल्दै उनले फागुन 21 को चुनाव आवश्यकता नभई बाध्यता भएको दावी गरेका छन्। यो निर्वाचन नेपाली जनताले चाहेर नभई संवैधानिक तथा लोकतान्त्रिक प्रक्रियाको असाधारण परिस्थितिका कारणले अपरिहार्य बनेको उनले भने, मुलुकमा केही समयदेखि कुसमुकुस थियो। जेनजी आन्दोलनपछि पनि त्यही समस्या बोकेर निर्वाचन हुन लागेकाले मुलुकको संकट समाधान नहुने उनले बताए। नयाँ र पुराना कुनैले पनि जनताको माग सम्बोधन नगर्ने बताउँदै भूषालले निर्वाचनपछि झन समस्या आउने बताएका छन्। उनले राजनीतिक पार्टीहरूको नालायकीपनलाई उजागर गरी राष्ट्रिय संकल्प गर्नुपर्ने भए पनि त्यसो नगरी निर्वाचनमा जाने तयारीले समस्या लुकाउने काम मात्र भएको उनले बताएका छन्। गौरी बहादुर कार्की नेतृत्वको आयोगले पनि यथार्थ उजागर नगर्ने उनको भनाइ छ। भूषालले यो अवसर गुमाएको र मुलुकमा भूराजनीतिक दबाव रहेको सानो राष्ट्रको रूपमा कमजोर बन्दै गएको दावी गरेका छन्। मुलुकको मूल समस्या परनिर्भर विकास, दलाल, पुँजीवादी र बिचौलिया तन्त्र भएको भन्दै बौद्धिक वर्ग तथा राजनीतिक कर्मीहरूलाई यस्ता प्रश्न उठाई निकास दिन आह्वान गरेका छन्। उनले ओली, देउवा र माधवकै नालायकीपनका कारणले मुलुकको वर्तमान अवस्था सृजना भएको बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार आशिष गजुरेलले सिन्धुली क्षेत्र नम्बर 2 का स्थानीयहरूलाई सम्बोधन गर्दै झुटो आश्वासन दिन नचाहने र राज्यलाई प्रणालीगत रूपमा सबल बनाउन आफ्नो पार्टी अगाडि बढेको बताएका छन्। यातायात पूर्वाधार विज्ञ समेत रहेका गजुरेलले बाल बालिकाले स्तरीय शिक्षा पाएका छ कि छैनन्, युवाले रोजगारी पाएका छन् कि छैनन्, बिमारी हुँदा सुलभ स्वास्थ्य सेवा पाएका छन् कि छैनन् भन्ने प्रश्न उठाउँदै वर्तमान अवस्थामा जनजीवनका अनेकौं समस्याहरू रहेको बताएका छन्। उनले सुरक्षित सडक र आधारभूत पूर्वाधारको अभावले पनि नागरिकलाई चुनौती दिएको उल्लेख गरेका छन्। उनले चुनावको बेलामा चियाबारीदेखि केराबारीसम्म पिच सडक बनाइदिन्छु भन्ने झुटो आश्वासन दिने प्रवृत्तिको आलोचना गर्दै त्यस्ता काम संघीय संसदको दायरा बाहिर पर्ने र स्थानीय सरकारको जिम्मेवारी भएकाले यस्ता वचन विश्वास नगर्न आग्रह गरे। गजुरेलले उत्पादन, उद्योग र कृषि क्षेत्रमा लगानी बढाएर रोजगारी सृजना गर्ने योजना प्रस्तुत गर्दै भने उद्योग खुल्छ, कृषि आधुनिकीकरण हुन्छ, रोजगारी बढ्छ र आम्दानी बढेपछि शिक्षा स्वास्थ्यमा लगानी गर्न सकिन्छ उनले बताएका छन्। उनले 5 वर्षमा 12 लाख रोजगारी सृजना गर्ने पार्टीको एजेन्डालाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमाले प्रतिनिधि सभा चुनावको वातावरण बिग्रिँदै गएको भन्दै चिन्ता व्यक्त गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आज आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रचार विभाग प्रमुख तथा निर्वाचन प्रचार समितिको संयोजक मिनबहादुर शाहीले सरकारले भरपर्दो शान्ति सुरक्षाको वातावरण बनाउन नसकेको बताउनु भएको छ। शाहीले चुनाव नजिकै जाँदा देशमा भय र त्रासको वातावरण बन्दै गएको भन्दै रौतहटको गौरमा जारी अनिश्चितकालीन कर्फ्यूले आम मतदातामा त्रास पैदा गरेको र सिर्जना गरेको उल्लेख गर्नुभएको छ। उहाँले निर्भीक ढंगले मतदान गर्ने अधिकार सुनिश्चित गर्न सरकारसँग माग गर्नुभएको छ। एमालेका प्रमुख नेताहरू उम्मेद्वार रहेको क्षेत्रमा झण्डा जलाउने, नेतृत्व विरुद्ध घृणा फैलाउने, फेक सर्वेक्षण सार्वजनिक गर्ने, जनमत प्रभावित पार्ने तथा प्रचार सामग्री तोडफोड गर्ने जस्ता गतिविधि भइरहेको भन्दै एमाले त्यसतर्फ सरकार र निर्वाचन आयोगलाई सचेत गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश चुनावमा होमिसकेकाले त्यसलाई आफ्नो पार्टीले अवसरको रूपमा प्रयोग गर्ने बताएका छन्। चुनावी प्रचार प्रसारको क्रममा शनिबार नवलपरासी पुगेका अध्यक्ष लिङ्गदेनले जिल्लाको क्षेत्र नम्बर 2 मा गरेको रोड सो कार्यक्रम अन्तर्गत भेला भएका कार्यकर्तालाई सम्बोधन गर्दै उक्त कुरा बताएका छन्। 2084मा हुने निर्वाचन अहिले गरिनु भनेको मुलुकलाई जटिलतातर्फ धकेल्ने काम भएको उनले भनाइराखेका छन्। हामीले सबै दल र शक्तिको सहकार्य नयाँ ढङ्गबाट मुलुकलाई अगाडि बढाउने प्रस्ताव राखेका थियौँ, तर त्यसलाई वास्ता नगरेर चुनाव घोषणा गरियो उनले भनेका छन्। उनले अहिलेको निर्वाचनले समस्याको निकास नदिने दावी गर्दै राप्रपाले यस चुनावबाट प्राप्त हुने जनसमर्थनलाई राष्ट्रिय सहमतिको निर्माण गर्ने अवसरको रूपमा उपभोग गर्ने बताएका छन्। जबरजस्त चुनाव गरिएको छ, यसले पनि पूर्ण निकास दिँदैन, तर राप्रपाले यो चुनाव मार्फत प्राप्त शक्तिलाई फेरि पनि देशमा राष्ट्रिय सहमति निर्माण गर्ने अवसरको रूपमा उपभोग गर्ने नयाँ ढङ्गबाट देशलाई अगाडि बढाउँछ अध्यक्ष लिङ्गदेनले बताएका छन्। उनले कहिले प्रजातन्त्र, कहिले लोकतन्त्र, कहिले गणतन्त्रको नाममा 2 दशकदेखि चलाइरहेको व्यवस्थाले भ्रष्टाचार लुटतन्त्र निम्त्याएका कारणले जेनजी आन्दोलन भएको बताएका छन्। अहिलेको चुनावले युवा पुस्ताको परिवर्तनको चाहनालाई पूरा नगर्ने उनको जिकिर रहेको छ। जेनजी परिवर्तनको चाहनालाई पूरा गर्न संविधान परिवर्तन आवश्यकता रहेको उनको भनाइ छ। अब निर्वाचित हुने दलसहित युवा पुस्ता र सबै शक्तिको सहमतिबाट संविधान परिवर्तन गरी राज संस्थासहित सनातन हिन्दू राष्ट्रको निर्माणले मात्र देशको निकास सम्भव।